नमस्कार एवं यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरू समक्ष काशीराज सुवेदीले लेखन तथा सङ्कलन गर्नुभएको रमाइलो कथा लिएर उपस्थित भएको छु। आउनुहोस् हामी आजको कथा सुन्छौँ। कथाको शीर्षक रहेको छ अधैर्य बाँदर। सयौं वर्ष अघिको यो एउटा घटना हो। कुनै ठाउँमा रहेको एउटा ठूलो बगैँचाभरि लतरम्म आँप पाकेका थिए। त्यस बगैँचामा एक दिन एक हुल बाँदर पसेछन्। बाँदर देखेपछि मालीले हाहा र हुहु गर्दै धपायो, आँप भनेको यति मिठो हुने रहेछ। ती बाँदरहरूलाई थाहै थिएन। पहिलो पटक चाखेर स्वाद लिँदा लिँदै बाँदरहरूले खेदिनु पर्यो। पाकेका आँप खान नपाएपछिका ती बाँदरहरू मुरमुरिएर मुटकी बटार्न थाले। आँप त मिठो पो हुने रहेछ। त्यो मुला मालीले हामीलाई खानै दिएन। साथी हो, आँप त हामीले पनि जसरी पनि रोप्नै पर्छ अनि खानै पर्छ। खेदिनु परेका बाँदरबीच यस्तै खाले सल्लाह चल्न थाल्यो। बाँदरहरू मध्येको प्रौढ चाहिँले भन्यो, हेर बाबु हो, अब हामीले नयाँ उपाय सोच्नुपर्छ। अरू कसैको बगैँचाको आँप खान जाँदा यस्तै हुन्छ, कहिल्यै ढुक्क हुन पाइँदैन। हामी पसेको देखेपछि बगैँचाका कुरुवाहरू बजाउन आउँछन्। हो, उनीहरूले लखेट्ने डर त हामीलाई जतिखेर पनि भइराख्छ। बाँदरको हुलबाट एउटा आवाज आयो, भन्नुहोस् बाजे, अब हामीले के गर्नु पर्यो? प्रौढ बाँदरले भन्यो, अब हामीले आफ्नै एउटा बगैँचा हुर्काउनु पर्यो। आफै आँपका बोटले सारा जङ्गल भर्नु पर्यो। हामीले यसो गर्यौं भने आँप खानलाई अरू कहाँ जानै पर्दैन। हो, यसका लागि तिमीहरूले जङ्गल चार्दै बटुलेर आँपका कोयाहरू ल्याउनु पर्छ। अब बरु ढिलो नगरी जाऊ, मिल्किएका आँपका कोयाहरू ल्याऊ। बाजे बाँदरले भन्न नभ्याउँदै बाँदरको फौज चारै दिशा ढाकेर हानियो। उनीहरूले कोया ल्याए। प्रौढले निर्देशन दिए अनुसार भुइँ खोस्रिएर खादल बनाए। उनीहरू आफूले ल्याएका कोयालाई खादलमा हालेर रोपे। अन्जुलीभरि पानी ल्याएर कोयो वरिपरिको माटो भिजाउने काम पनि छिनभरमै सिद्ध्याए। दङ्ग परेका उनीहरूले फेरि सोधे, बाजे भन्नुहोस्, अब चाहिँ के गर्नुपर्छ? प्रौढ बाँदरले भन्यो, अहिलेको काम यति नै हो, सकियो। अब पर्खिएर बस। कोयाहरू अङ्कुराउँछन्, ती हुर्किन्छन्, फुल्छन्, फल्छन् अनि त पाकिहाल्छन्। त्यसपछि त मजासँग आँप खाने हो। आँपको कोयो रोपेपछि उम्रिनलाई कति कुर्नुपर्छ? हुर्किन, फुल्न, फल्न र पाक्न कति समय लाग्छ? कसैले सोधेनन्। प्रौढ बाँदरले पनि आँप रोपेको खुसीमा गाँठी बाततिर त ध्यानै पुर्याएन। सारा बाँदरहरू आफूले रोपेर पानी हालेको कोयो छेउ ढुकेर बसे। निकै बेर ढुक्दा पनि कोयो त उम्रिँदैन। हुर्किने, फुल्ने, फल्ने र पाक्ने कुरो त झन टाढै रहिहाल्यो। कुरेर बसेका बाँदरहरू छटपटाउनु पनि स्वाभाविकै थियो। हुलमध्येको एउटा बाँदरले त खप्नै सकेन। कोयो रोपेको ठाउँ वरपर खोस्रिहाल्यो। अरूलाई पनि खप्न गाह्रो परेकै त रहेछ। एउटा साथीले खोस्रिएको देखेपछि अरूले पनि भट्टाभट खोस्रिए। कोयो निकालेर हेर्छन् त उस्तै पो छ। चिन्तित बनेका बाँदरहरू अब के गर्ने भन्ने विषयमा अलमलमा थिए। यस्तै बेला उनीहरूमध्येको एउटाले चाहिँ हातको कोयोलाई माटोमा फेरि गाड्यो। अरूले पनि देखासिकी गर्दै आफ्ना कोया गाडेर अघि झैँ ढुकिरहे। बाँदरहरू आँखा तिखाएर कोयो उम्रला भनी हेरेको हेरै छन्। घरिघरि उनीहरूका हात कोयो खोतल्न पनि पुगिहाल्छन्। खप्नै नसकेका कैयौँले पटक पटक खोतल्दै र घुसार्दै गरिरहे। अह, फेरि फेरि पनि कोयाहरू उम्रिएनन्। खप्नै नसकेका बाँदरहरू पाखुरा सुर्किँदै उठिहाले। झुटो बोलेर हामीलाई दुःख दिइस् हैन? यसै भन्दै प्रौढ बाँदरमाथि जाइलागे। तिमीहरूले सोधेनौ, मैले पनि ऐन मौकामा बताउन बिर्सिएर ठूलो भुल गरे। प्रौढले हात जोडेर माफी माग्यो। ला, बाँदरहरू त आगै पो भइसकेका रहेछन्, के को माफी दिन्थे? मान्छेको समाजमा भए माफी हुन्थ्यो पनि होला। बाँदर समाजमा ठहर्यो। पहिला ज्यान लिएपछि बल्ल माफीको बात आउँछ। त्यस्तै भयो। तँलाई फता भन्दै हुलले उसलाई आक्रमण गरिहाल्यो। बलियाहरूले बिचराको गर्दनमै समातेर लडाए। त्यसपछि ढुरिएका साना ठुलाले उसको जिउ च्यातेर चौताका चौता झिकी छाडे। बगैँचा हुर्काउने बाँदरहरूको योजना त साँच्चै छिनभरमै टुहियो। एउटाको ज्यान किन लिइयो? ती बाँदरलाई अहिले पनि कारण चाहिँ थाहा थिएन। बाँदरको यस कथाले मान्छेलाई पनि धेरथोर झस्काउला र? खै कसँग उत्तर माग्ने?